अनि होइन, तपाईँको श्रीमानले कान्छी सौता ल्यायो भने एउटै घरमा तपाईँहरू मिलेर बस्ने तपाईँको योजना?
हजुर, त्यो आउँछन्, तिनीहरू लिएर आउँछन् भनेपछि त्यो आउँछ भने आउनुहुन्छ भने म बस्छु कि मिलेर पनि उहाँले मिलाएर राख्नु सक्नुहुन्छ भने म बस्छु।
मिलाएर राख्न सक्नुहुन्छ भने तपाईँ एउटै घरमा बस्न पनि सक्ने।
हजुर।
दर्शकबिन, एकजना श्रीमती आफ्नो श्रीमान हराए पश्चात अहिले उहाँ मिडियामा आउनुभएको छ। उहाँको गुनासो छ कि मेरो श्रीमानले अर्को सौता यानि कि कान्छी श्रीमती लिएर फरार भनेको उहाँको भनाइरहेको छ। के उहाँको श्रीमानले कान्छी श्रीमती लिएर फरार भएकै हो त भन्ने विषयमा म पक्कै पनि उहाँको श्रीमतीसँग जोडिएको छु। दिदी नमस्कार छ हजुरलाई।
हजुर नमस्ते,
हजुरको शुभ नाम के हो दिदी?
मेरो शुभ नाम अम्बिका विक हो,
कुन ठाउँबाट हो तपाईँ?
रोल्पा जिल्ला के।
रोल्पाबाट हुनुहुन्छ है?
हजुर।
तपाईँको श्रीमानले के कान्छी श्रीमती लिएर भागेकै हो?
हजुर, लिएर अनि विदेशबाट आउँदा उनी बाटोमाबाट ल्याउनु भएको।
हजुर।
अनि ल्याएर मसँग मैले श्रीमती ल्याएको छु, मैले विवाह गरेँ मन्दिरमा लगेर भन्नुभयो। अनि ठिकै छ मिलेर बसौँ ल आउनुहोस् भने अनि घर लिएर आउनुभयो। घर आउनु सुलुचोक बजारले
अनि उहाँ विदेशबाट आउँदाखेरि चाहिँ मैले कान्छी श्रीमती बिहे गरेको छु भन्ने कुरा तपाईँलाई जानकारी थियो कि थिएन?
जानकारी गराउनु भयो। अनि त्यहाँदेखि म सुलुचोक गएको थिएँ, अनि सुलुचोक ओडामा आएँ,
जब होइन, मैले भन्नु खोजेको जब उहाँ श्रीमान, तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो नि, त्यतिखेर चाहिँ मैले कान्छी श्रीमती बिहे गर्दैछु भन्ने कुरा उहाँले जानकारी दिनुभएको थियो?
जानकारी दिएर अनि मलाई बजार लिन आइजाऊ हामी आउँछौँ भन्नुभयो। अनि ल्याउन गएको म ल्याउन जाँदाखेरि हामीले ओडाबाट फोन गरेर यहाँ सिधै ओडामा आइज भनेर भन्नुभयो त्यहाँनिर ओडाको अध्यक्षले।
तपाईँले देख्नुभयो कान्छी श्रीमती पनि?
हजुर देखेको। अनि ओडामा आएर ओडामा आउँदाखेरि त्यो केटीलाई सबै सोद्धाखेरि कति वर्ष भएको छ भन्दा 16 वर्ष भएको छु भने त्यो केटीले।
16 वर्षको मात्रै?
मेरो तिनवटा बाबु छन्, त्यो केटीले यसै बतायो कि म 16 वर्ष भएको छु भने 16 वर्षमा बाल बिहा लाग्छ, तिमी त योसँग बस्नु मिल्दैन, कि जेल जाने कि छुट्ने भनेर कुरा भयो।
हजुर।
अनि म छुट्दैन, बरु जेल जान्छु, म छुट्दैन भने त्यो केटीले। हजुर
तपाईँको श्रीमानले चाहिँ बुझ्नु पर्थ्यो, उहाँ त बिहे गर्ने परिपक्व उमेर पुगेको छैन भनेर त उहाँ त तपाईँको श्रीमानले बुझ्नुपर्ने कुरा हो।
त्यही त हो नि, त्यो विदेशबाट आउँदा आउँदा बाटोमा त्यस्तो गरिहाल्नु भयो। अनि त्यसो अब घर आयौँ क्या, घर आयौँ छुटेर त्यो केटी घर पठाएर घर आएको, फेरि घर आएको त अर्को दिन त भागेर फेरि गइहाल्नु भयो फेरि बाहिर बाहिरै फोन गरेर।
हजुर। अहिले कहाँ हुनुहुन्छ उहाँहरू दुईजना?
यहाँ छ भन्ने थाहा छैन, यता कहाँ कुस्मा पर्वततिर कामतिर छ अरे भन्ने बाहिर बाहिरबाट सुन्छु मैले। अनलाइन आएर मलाई अब गाली गर्ने धम्की दिने।
त्यो तपाईँले दिनुभएको फोटो चाहिँ तपाईँको सौता हो, कान्छी श्रीमती हो तपाईँको श्रीमानको?
हजुर त्यो उसँग भएको, त्यो मेरो श्रीमानसँग भएको।
दुईजना सँगै भएको।
हजुर
अनि त्यो सिङ्गल भएको चाहिँ तपाईँको फोटो हो?
हजुर सिङ्गल भएको मेरो।
अनि किन चाहिँ तपाईँको श्रीमानले त्यसरी सौता हाल्नै पर्ने कारण चाहिँ के थियो? कि तपाईँबाट केही गल्ती भयो कि तपाईँ श्रीमान विदेश हुँदाखेरि तपाईँ चाहिँ अब अलिकति घरमा चाहिँ राम्रोसँगले व्यवहार थामेर बस्नु भएन कि के कारणले चाहिँ उहाँले चाहिँ कान्छी श्रीमती ल्याउने चाहिँ बाध्य भयो त?
नाइ सबै सोध्नुहोस् बरु तपाईँसँग, तपाईँले मलाई म बरु तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ भेट्छु म, आउँछु त्यही आएर बरु सोध्नुहोस् बरु। कहीँ छैन, मैले तिनवटा बाबु जन्माएँ, अपरेसन गरेर जन्माएको दुईवटा जोडे बाबु छन्, एउटा सिङ्गल हो ठुलो, अनि सानो दुईवटा गाउँले, अनि 3 वर्षका भए।
हजुर हजुर
त्यस्तो केही छैन, सबै छिमेकीले थाहा छ, सासु ससुराले थाहा छ, कमाउन गएको मेरो श्रीमान भनेर कति राम्रो गरेर बसेको थिएँ।
हजुर हजुर।
अब त्यहाँले अब बाहिर बाहिर त्यस्तो त्यस्तो गर्नुभयो, केही छैन मेरो कमी कमजोरी थाहा छ।
तपाईँले चाहिँ उहाँलाई कस्तो अवस्थामा भेट्नु भएको थियो? तपाईँको श्रीमानको कान्छी श्रीमती यानि कि तपाईँको सौता र तपाईँको श्रीमानलाई चाहिँ कहाँ भेट्नुभयो?
त्यहाँदेखि सोह्रद्वारी मन्दिरमा लगेर सिन्दुर लगाइदिएको छु, म आउँछु सुलुचो आइछु भनेर मलाई बोलाउनु भयो। मैले अनि आफ्नो ठुला ठुला मान्छेसँग अनि ओडामा कुरा राखेर गएँ, यस्तो यस्तो मेरो श्रीमानले गरे खान् म जान्छु भनेर गएँ।
हजुर।
अनि जाँदाखेरि त्यहाँले भन्नुभयो जानु यहाँ लिएर आउनु, ओडामा लिएर आउनु, हामी कस्तो छ के छ हेरौँला भनेको भन्नुभयो त्यहाँ ओडाको अध्यक्षले। अनि ओडामा लिएर आउँदा सोधपुछ गर्दा त्यो केटीले 16 वर्ष भएको छु भन्दा एक्कासी अब बालबिहामा जलाएको कसरी मिलाएर राख्नु, मैले त भनेको यो ठिकै छ मिल्छ भने श्रीमानले गरिहाल्नु भयो, मिल्छन् बस्छन्, तिन तिनवटा बाबु छन्, मलाई ढौ हुन्छ, म काम साम गर्न पनि सक्दैन, अपरेसन भएको भनेर मैले भन्दाखेरि
त्यो बहिनीलाई तपाईँले देखेको हो पहिला?
हजुर देखेँ मैले हानपिट मारकुट केही गरेन।
केही गर्नु भएन है? तपाईँको श्रीमानसँग भेट हुनुभन्दा पहिला देख्नु भएको थियो कि थिएन उहाँलाई चाहिँ?
त्यो थाहा थियो, श्रीमान बोल्नुहुन्छ भन्ने थाहा थियो। अनि त्यस केटीलाई भने मैले नबोल्नु है नानी बहिनी, मेरो तिनवटा बाबु छ, मेरो श्रीमान हुन् भन्दा म बोल्दैन दिदी, तपाईँको कसम र तपाईँको बाबुहरूको कसम बोल्दैन भन्दा भन्दै भित्रभित्र बोल्ने रहेछ क्या त्यो केटी।
ए अनि उहाँ चाहिँ के तपाईँको नातेदार रिश्तेदार पर्ने हो कि क्या हो?
हजुर
तपाईँको नातेदार केही पर्ने हो कि क्या, आफन्त हो कि क्या हो?
होइन, नातिदार होइन, त्यो केटीको दिदीको बिहा हाम्रो यहाँ गाउँमा भएको छ।
अँ
अनि त्यो केटीको दिदीको बिहा यहीँ भएको छ, त्यो केटीसँग कसरी कन्ट्याक्ट भयो त मेरो बुढाको थाहा भएन।
जस उसको दिदीको चाहिँ त्यहाँ गाउँमा बिहे भएको थियो, अनि त्यो बिहेमा आउँदाखेरि तपाईँले देख्नुभएको होइन?
हजुर अँ देखाएको थिइनँ कि मैले, त्यो दिदी घर जाने भनेर फेरि गाडीमा आएको थिएँ, गाडीमा देखाएको थिएँ।
हजुर।
त्यति बेला नबोल्नु है कान्छी, यतिका बाबुहरू छन् भनेर म बोल्दैन दिदी बोल्दैन भन्दा भन्दै पैसा पुऱ्याइने भित्र बोल्ने रहेछन्। अनि पछाडि त झन् के गर्नु त बाहिर बाहिर
जस तपाईँलाई उहाँले दिदी भन्नुहुन्थ्यो,
पहिला दिदी भनेर बोलाउने के
तपाईँले पनि बहिनी भन्नुहुन्थ्यो उहाँलाई।
मैले अब नबोल्नु कान्छी, अब किन बोल्थ्यो र रिसाएर भन्दा झन् नराम्रो होला भनेर नबोल्नु कान्छी, मेरो नानी चाहिँ
जस तपाईँले श्रीमानलाई नबोल्नु कान्छी, नबोल्नु बहिनी भन्दा भन्दै पनि अन्तमा कान्छीले श्रीमानलाई खोसेरै छाड्यो होइन त?
त्यही त नि। मैले अब नराम्रो भन्दाखेरि झन् नराम्रो सोचान् भनेर फोकाइ फोकाइ भनेर भने झनै नराम्रो।
हजुर। अहिले उहाँहरू फरार हुनुभएको कति दिन भयो?
उहाँ पढाउनु भएको र तिहारको टिकाको 19 गते दिन थियो।
तिहारबाट है, भनेपछि निकै महिना, 3-4 महिना भइसक्यो।
हजुर नाचो हेर्न जान्छु, खाने बनाऊ भन्नुभयो मलाई, खाने बनाऊ म तल नाचो हेरेर आउँछु भन्नुभयो, भैलोको नाचो।
अँ
त्यहाँदेखि आउनु होला, खै आउनु होला, आउनु यतादेखि गाउँ घर खोज द्वार गऱ्यौँ, चौकीमा खबर दिएँ मैले। अस्ति अनलाइन आएर अब 2 दिन मात्र अनलाइन आएर
हजुर हजुर हजुर।
नम्बर दिनुहोस्, घर आउनुहोस् मिलेर बसौँला भन्दा तैँले यस्तो बनाउँछिस् फेरि चौकीमा राख्छिस्, कहाँ कहाँ के के नगर्छिस्, म त आउँदैन, जे गर्न मन लाग्छ जस्तो गर्न मन लाग्छ गर, नानी छोडेर जान मन लाग्छ जा भनी भनी मलाई किसिम भन्थे। मैले नानी कसरी छोडौँ त, यता तिन तिनवटा बाबुहरू छन्, अनि कसरी छोडौँ त मैले?
हौ, अनि तपाईँलाई त सत्य बिजोग बनाएछ नि त हो। अनि तपाईँको श्रीमानले पनि बुझ्नुपर्ने हो, ती तीनवटा छोराछोरी छ। अनि कान्छी श्रीमती चाहिँ उहाँले बिहे गर्नु नै ठुलो गल्ती हो क्या उहाँको।
हजुर सबभन्दा ठुलो गल्ती त मेरो श्रीमानको त हो नि।
अनि अहिले उहाँ सम्पर्कविहीन हुनुहुन्छ है। तपाईँको श्रीमानको नाम के भन्नुभयो?
नेमबहादुर के नेमबहादुर।
नेमबहादुर।
हजुर
नेमबहादुरजी, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको जेठी श्रीमती चाहिँ एकदमै आत्तिएर फोन गर्नुभएको छ। यो ती तीनवटा छोराछोरीलाई कसरी पढाउने, कसरी हुर्काउने, कसरी चाहिँ उहाँलाई लालन पोषणको कुराहरू कसरी खर्च धान्ने भन्ने विषयमा उहाँ एकदमै आतुर भएको अवस्था मैले देखेँ। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई जसरी पनि चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। तपाईँको श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ दिदी?
म मेरो श्रीमानलाई के भन्छु भनेपछि जसरी हुन्छ जानुहुन्छ आउनुहोस्, मिलिजुली गरौँला, तपाईँको खुसी हो, तपाईँले हामीले पाल्ने हो, यतिका बाबुहरू छन्, दुःख किन दिनुहुन्छ, भोलि बिहान भविष्यमा के हुने हो कस्तो हुने हो, मिलिजुली बसौँला, जे दुःख भुख जे पाएको त्यही खाउँला, घरमा आउनु सबै भएकै खुसी हो हामीलाई पनि भन्न चाहन्छु म।
हजुर। ए भनेपछि जस तपाईँको श्रीमानले कान्छी श्रीमती ल्याए तापनि मिलेर बस्ने तपाईँको चाहना।
ठिकै छ, उहाँले मलाई राख्नुहुन्छ भने मिलेर बस्छु, राख्नुहुन्न मेरो बच्चा बच्ची स्याहार्छु सर्दा भन्नुहुन्छ भने उहाँले जहाँ भन्नुहुन्छ भने म जान्छु के।
अनि होइन, तपाईँको श्रीमानले कान्छी सौता ल्यायो भने एउटै घरमा तपाईँहरू मिलेर बस्ने तपाईँको योजना,
हजुर त्यो आउँछन्, तिनीहरूले लिएर आउँछन् भनेपछि त्यो आउँछ भने आउनुहुन्छ भने म बस्छु के, मिलेर पनि उहाँले मिलाएर राख्नु सक्नुहुन्छ भने म बस्छु।
मिलाएर राख्न सक्नुहुन्छ भने तपाईँ एउटै घरमा बस्न पनि सक्ने।
हजुर
हस्, धेरै राम्रो कुरा गर्नुभयो तपाईँले होइन। तर त्यसरी मिलेर बस्न त कहीँ पनि त न त तपाईँको समाजले नै मिलाइदिन सक्छ, न कानुनले नै मिलाइदिन सक्छ। यो त एकदम अप्ठ्यारो कुरा हो। तैपनि तपाईँहरू आन्तरिक रूपमा मिलेर बस्न चाहनुहुन्छ भने तपाईँहरूको आफ्नै भित्रको कुरा हो होइन। तपाईँहरू आफै मिलेर बस्नुहुन्छ भने कसैको केही पनि लाग्दैन। ठिक छ, म तपाईँको
त्यहाँले भन्नुहुन्छ कि यसरी चौकीमा अब उमा के वडापालिका मान्छेहरू भेला गरायो म आउँदैन, फेरि पनि त्यस्तो गराउने भन्नुहुन्छ, ठिकै छ म गराउन, तपाईँको खुसी नै हाम्रो खुसी हो, तपाईँको यो गर्ने चाहना नै रहेछ, गर्नु भइहाल्यो, ठिकै छ भन्छु भन्न चाहन्छु कि म।
हजुर। ए भनेपछि उहाँ आयो भने त्यो गाउँ भेला समाज यताउति पुलिस चौकी होइन वडा कार्यालयमा जाने यताउति केही पनि नगर्ने, जस आयो भने मिलेर बस्ने तपाईँको चाहना होइन त?
हजुर उहाँले अब बच्चा बच्ची ठुलो बनाउनुहुन्छ, खुवाउनुहुन्छ, कमाइ काज गरेर उहाँले नै ठुलो बनाउनुहुन्छ, ठिकै छ, बाबुहरूलाई हेर्नुहुन्छ भने मलाई चाहिँ के छ र, मैले काम गर्न सक्दिनँ जस्तो जस्तो, अनि के गरेर खुवाउने, तिन तिनवटा बच्चाहरू छन्, एउटा दुइटा भएको भए पो हुन्छ।
हजुर हजुर हजुर।
अनि सासु ससुरा बुढा हुनुहुन्छ, अनि काकाहरू नन्दहरू छन्।
सासू ससुरा चाहिँ तपाईँले पाल्दै हुनुहुन्छ अहिले?
तपाईँले हेरिराख्नु भएको छ?
बुढा बुढा हुनुहुन्छ ससुरा पनि केही नगरी कमाइरहेको केही छैन, यसो गाउँघरमा कामसाम गरेर खाने, एउटै छोरा हुनुहुन्छ कि मेरो श्रीमान पनि।
ए ल हस् दिदी, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। तपाईँको श्रीमानले पक्कै पनि यो भिडियो हेरिराख्नु भएको छ भने उहाँले यो कुरा सुन्नुहुनेछ र उहाँले जसरी पनि सम्पर्कमा आउनुहुनेछ। तपाईँले भन्नुभयो होइन, कान्छी श्रीमती ल्याए तापनि एउटै घरमा मिलाएर राख्छ भने म मिलेर बस्न तयार छु भन्नुभयो है।
हजुर।
हस् त, समय दिनुभयो, धन्यवाद छ। त्यति टाढादेखि हामीले सम्पर्क गरिदिनु भयो एउटा माइती सम्झेर होइन, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। आशा छ तपाईँको श्रीमानसम्म यो भिडियो पुग्नेछ र पक्कै पनि दर्शकवृन्दहरूले यो भिडियोलाई सक्दो सेयर गरेर तपाईँको श्रीमान भएको ठाउँसम्म चाहिँ पुर्याइदिन सक्नुहुनेछ भन्ने ठुलो आश लिएर यो भिडियो निर्माण गरिरहेका छौँ। कृपया यो भिडियोलाई सक्दो सहयोग गरेर उहाँको श्रीमानसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते दिदी, हजुरलाई धन्यवाद छ दिदी।
हजुर हुन्छ भाइ, जसरी हुन्छ ऊ भेटाइने कोसिस गर्नुहोस् है, किनकि बाबुहरू साना छन्, मलाई पनि दुःख छ।
हुन्छ, हस् दिदी।